प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो, विद्युतको लाइन जोडियोस्। मर्निङ सोज the day भनेर एउटा अङ्ग्रेजीमा उखान छ। यो सरकार के चाहन्छ र के उद्देश्यका लागि गठन भएको हो, यसले स्पष्ट पार्दछ। खास गरिकन डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादका सम्बन्धमा 2072 साल साउनदेखि 72 पुससम्मको एउटा अवधिको विवाद छ। अर्को 72 माघदेखि 75 वैशाखसम्मको दोस्रो चरणको विवादको अवधि छ। तेस्रो चरणमा 75 जेठदेखि 77 असारसम्मको गरेर तीनवटा चरणमा यो विषयमा विवाद छ। त्यसमा हाम्रो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै बनाएर प्रतिवेदन तयार पारेको छ र त्यसमा 8वटा बुँदामा निर्देशन र सुझावहरू भनेर दिएको छ। विद्युत नियमन आयोगले समेत यसका बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको छ र त्यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ। नेपाल विद्युत प्राधिकरणले पटक पटक विभिन्न प्रकारका उपसमितिहरू निर्माण गरेको छ र त्यसले सुझावहरू पेश गरेको छ। त्यसका आधारमा कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले स्पष्ट निर्देशनका साथ यसलाई हल गर्ने भनेर भनेको छ। तर सोलो डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा 8 अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जे दिन खोजिएको छ, यो आपत्तिजनक छ। सरकारले सिधै सुशासनलाई धावा बोलेको छ। म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु। म संसदको पूर्वाधार विकास समितिमा छु, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत त्यही विभाग त्यही समितिमा छ र यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री र कमरेड शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री हुँदा हाम्रो समितिले समेत यसमा अध्ययन गरिकन राम्रो सुझावहरू दिएको छ। त्यसैले म अहिलेको सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु, कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका युविङ्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु। यस्तै सभामुखको विषय अहिले भर्खर आयो, एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो, यसलाई स्वीकार गर्नुपर्दछ। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्। अन्तिममा सम्माननीय सभामुख महोदय, सत्ता पक्षका प्रधानमन्त्रीका एकजना वरिष्ठ नेताले विदेशमा गएर माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ। क्या गजब! भ्रष्टाचारले डुङडुङती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन। गोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछेर यसबिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुछिकन आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ।
मान्य सदस्य, समय सकियो।
त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस्, हामीलाई गर्व छ, हामीलाई जनताले बोक्नेछन्। तपाईँहरू जस्ता भ्रष्ट र डुङडुङती गनाएकाहरूले बोक्न कुनै जरुरी छैन। हामी जनता कहाँ जान्छौँ, जनताले हामीलाई बोक्नेछन्। धन्यवाद, लाल सलाम।
हामी यस गरिमामय संसदमा छौँ। यहाँ हामीले बोल्दा भएका कुरा बोल्ने गरौँ, सही कुरा बोल्ने गरौँ, तथ्ययुक्त कुराहरू बोल्ने गरौँ। जथाभावी राजनीति फरक होला, पार्टी फरक होला, तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ, असभ्य तरिका ननिकालौँ, झुटको सहारा नलिउँ। म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु, मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ।
जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो। प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ। तर आजको विषय होइन यो, 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन। महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नु पर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने? रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी कुनै खेलवाड गर्न, यहाँ कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ। देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी यहाँ आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ, सङ्कल्पका साथ यहाँ आएका हौँ, गर्नका लागि यहाँ आएका हौँ। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझ्या हुनसक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्या हुनसक्छ। यो त दलीय व्यवस्था हो। त्यो कुरा राजनीतिक हिसाबले प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ। मैले हिजो पनि भने, कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लान्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् क्या, नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदलाई। मैले यति मात्रै भन्न खोजेँ। माननीय सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। मान्य सदस्य के भनाइ छ?
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सम्मानित प्रधानमन्त्री, उहाँले दिने जवाफ कुरो छ सम्मानित सबैका।
ल, धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म। कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरेँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु।
संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन।